मजा आयो साथीहरू, मजा आयो। नेपालीले यस्तो खतरा अमित गिरी दाईको भर्खरैको लाइभ हेर्नुभयो होला, 27 मिलियन चाहिँ गिफ्ट आएको छ। 27 मिलियन 1,60,000 भन्दा धेरैले हेरेर नेपाली टिकटक इतिहासको एउटा रेकर्डै ब्रेक भएको छ। मैले पनि एउटा लाइन हान्दिएँ नेपालीले हार्नुहुन्न भनेर, र दामी मजा आयो। यो म्याच चाहिँ लगभग लगभग नेपालको ऐतिहासिक म्याच हो। लगभग विदेशी पनि तर्सिने, जो स्पेनको जो अपोजिट गेममा भिडेको थियो नि, लगभग सातो गयो होला जिन्दगीमा म्याचै खेल्न नसक्ने गरीको। दामी मजा आयो। 60-70 मिलियन त लाइक नै आयो होला, डबल ट्याप। र त्यति धेरै युजरहरू आएर युनिभर्सको त काउन्टै भएन, 200-300 वटा भन्दा धेर गयो होला। टप गिफ्टरहरू जसले सपोर्ट गर्नुभएको थियो उहाँहरूको नाम त्यो सो भएन 4 मिनटको म्याचमा। यति धेरै सपोर्ट आयो कि नेपाली अमित गिरीलाई हराउनु हुन्न है, जित्नुपर्छ भनेर। लगभग उतापट्टिको लेभल खतरा थियो क्या, ए कति थिए, तर नेपाली एकजुट भएपछि उताको लेभलले मिलेन लेभल भयो, ट्याक्कै खतरा जित भयो। हाम्रो हानेको त सो नै भएन, लाइनहरू त यहाँ गएको त देखाउनै देखाएन, युनिभर्स त्यति आयो र बबाल रमाइलो भयो, दामी भयो, मजा आयो एकदम। बधाई छ सबैजनालाई जो जसले सपोर्ट गर्नुभयो यहाँहरूलाई धेरै धेरै। पर्सनल्ली त म चिन्दिनँ अमित गिरी दाईलाई, भन्नुको मतलब उहाँको गेमहरू त हेरेको थिएँ, बातहरू त भएको छैन, तर उहाँको यो म्याच चाहिँ मैले जित्नुपर्छ भन्ने लागेको थियो, किनभने विदेशीसँग खेलेको नेपाली भर्सेस नेपाली भएको भए त हामीले पनि यसरी भनिँदैन थियो, राति उठेर पनि हेरिँदैन थियो। विदेशीसँग नेपाली भिड्छु भने त त्यहाँ हामी नेपालीले सपोर्ट गर्नै पर्छ। जो जसले सपोर्ट गर्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। 27 मिलियन प्लसको सपोर्ट थियो, जुन उता त त्यतिको आधाको आधा पनि थिएन होला। 27 मिलियन प्लसको सपोर्ट भनेको यसो कल्पना गर्नुहोस् त, सयौँको सङ्ख्यामा युनिभर्स, लाइनको त कति हो कति, वर्षा नै भयो क्या, लगभग विश्वमा यति लाइनै छैन र जति टिकटकमा आयो आज। दामी मजा आयो।